आदरणीय दर्शकबिनहरू, आज 2082 साल 2 महिना 10 गतेको दिन शनिबार हाम्रो श्रमदानले यो ढुङ्गा हामीले यो भित्रबाट निकालेका छौँ। यो ढुङ्गा चाहिँ हामीले स्पेसली हाम्रो धरान कृषि सडक अति नै जोखिमपूर्ण भएको हुनाले राज्यले केही पनि नगरेको हुँदाखेरि प्रदेश सरकार, स्थानीय सरकार कसैको पनि आँखा नपुगेको हुँदाखेरि आज हामीले यहाँका भाइ बहिनीहरू, दाजुहरू सबैलाई निमन्त्रणा नगरेर हामीले पहिले पनि 4 किलोमिटर पैदल मार्ग विजयपुर दानाबारी पैदल मार्ग खनिसकेका छौँ। यसै गरी यसमा हामी यसलाई पनि छापेर ढलाइ गर्ने भनेर विभिन्न निकायबाट, संस्थाहरूबाट हामीलाई सिमेन्ट दिनुभएको छ। अब फेरि हामी नपुग सिमेन्ट पनि माग्छौँ, फेरि कोही साथीहरूलाई दिनु इच्छा हुनेहरूले दिनुहुन्छ हामीलाई। यसै गरी हामी अरू पनि कुराहरू हामी तपाईँहरूसँग दर्शाउँछौँ। आदरणीय दर्शकबिनहरू, यो हाम्रो मूल बाटो, यो शाखा बाटो, यो मूल बाटोको केही भागमा अति नै जीर्ण अवस्थामा भएको हुनाले हामीले हारगुहार गरेर हामी यहाँसम्म आइपुगेका छौँ। यो आज हाम्रो व्यापक श्रमदानी हाम्रो चन्द्र दाईहरू, यी राजकुमार भाइहरू हामी सबैले गर्दैछौँ। ए हाम्रो चन्द्र दाई, बाटो बनाउनु गाह्रो भयो दाई।
बाटो बनाउनु गाह्रो छ, तर पनि सजिलो सम्झिनै पर्ने भएको छ।
अब हजुर, अब यही हो हामीले गर्नुपर्ने। यी श्रमदान गरेर यी यसरी हामीले ढुङ्गा निकालेका छौँ।
विकास गर्नलाई गाह्रै हुन्छ।
यी अब हामी अर्को शनिबार चाहिँ हामी ट्र्याक्टर लिएर हामी ट्र्याक्टरसँग हामी यसलाई ओसार पसार गर्छौँ। योभन्दा तल हामी लगेर हामी यसलाई चाहिँ सोलिङ गर्ने हामीले काम गरेका छौँ। आदरणीय दर्शकबिनहरू, यी यत्रो सानो सानो भाइहरूले पनि काम गरिराखेको छ। उहाँहरूले पनि यो श्रमदानको बारेमा केही ज्ञानहरू बटुल्नुपर्छ भन्ने हो। अनि यी हाम्रो रक्षा काइँला पनि एउटा ढुङ्गा आज बोक्यो है, खतरा हुने भयो। देखिहाल्नुभयो दर्शकबिनहरू, यो जड्या काइँला। अब संसारले देख्नु भएको छ भने यो अनुहार चिनिराख्नुहोस् है।
अलेक थक फेरि मामालाई संसारले
रक्सीले यो अहिले पनि लट्ठ छ।
फेरि मामा के भन्छ?
दिनभरिमा यी मोराले एउटा ढुङ्गा बोक्यो होइन, यस्ता छ हाम्रो काइँला होइन। यी दर्शकबिनहरू, यसरी हामीले चाहिँ ढुङ्गा कलेक्सन।
फेरि मामालाई म फेरि भनिदिन्छु नि फेरि।
अर्को भो दाजु भो, फेरि अर्को हो आमामा भो दाजु भो। आदरणीय दर्शकबिनहरू, यसरी हामीले चाहिँ यो ढुङ्गाहरू निकासा गरेका छौँ। अब यसलाई सोलिङ गरेर हामी यसलाई भर्सक हामी
ओइ भरे हेर है, हेर है, फेरि मेरो त्यो नराम्रो छ भने फेरि मामालाई फेरि अर्को गरिदिन्छु म फेरि के भन्छ कमेन्ट गरिदिन्छु फेरि।
के भन्छ यसलाई ढलाइ पनि गर्नुपर्छ भन्ने हाम्रो सोच हो। र त्यो भएको हुनाले आदरणीय दर्शकबिनहरू, विभिन्न निकाय, विभिन्न संस्था र कति पनि कुराहरू राज्यसँग जोडिएका कुराहरूलाई हामीले प्रतिवाद गर्नु खोजेका छौँ। प्रदेश सरकार मौन छ र स्थानीय सरकार पनि केही झीर्ण अवस्थामा रहेको हुँदाखेरि हाम्रो 2075 सालमा टेन्डर लागेको हर्दे कृषि सडक खण्ड अहिले पुरै अवरोध भएको हुनाले टेन्डर लागेर पनि टेन्डर जो जसले ठेक्का लायो त्यसले काम नगरेको हुँदा यसमा स्थानीय सरकारको पनि त्यति नै भूमिका नराम्रो देखिन्छ। प्रदेश सरकारको त झन् त्यत्तिकै नराम्रो भूमिका देख्न सकिन्छ। दर्शकबिनहरू, यो सबै चपेटाले मिचेर आज हामी श्रमदान गर्नु बाध्य विवश भएका छौँ। हामी त्यो भएको हुनाले आदरणीय दर्शकबिनहरू, स्थानीयका युवा युवती हाम्रा अग्रजज्यूहरूसँग मिलेर हामी आज सबै यो बाटोलाई छापेर राम्रो बनाएर स्थानीय तहलाई चाहिँ नि अलिक मजबुत बनाउँ भन्ने खालको सोच बनाएर हामीले यो कामहरू गर्नु थालेको। र दर्शकबिनहरू, कतिपय कुराहरू मनले सोचेर आँखाले देखेर मात्रै नहुने। अब यो बाटोलाई चाहिँ यसपालि तपाईँको चाहिँ नि कालोपत्र गरिसक्ने भनेर हाम्रो प्रदेश सरकारका वातावरण मन्त्री भूपेन्द्र राईज्यूले पनि धेरै कोसिस गर्नुभयो, तर केही कति कारण पार्टीको दबाब अथवा मन्त्रालयको केही सिफारिस, कसैको जासुसी अथवा केही राजनीति कडी भएर अहिले बाटो लठलिङ्गै हेर्नै नहुने जीर्ण अवस्थामा रहेको हुनाले हामी तपाईँको दुःखी छौँ। यहाँ हाम्रो काइँला भान्जा पनि पुरै चिन्ताले सुकेर चित्रा जस्तो भइसक्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, जहिले पनि उठेको सुतेकोदेखि यो बाटो कहिले बनाउने भनेर पागलै भइसक्नु भएको छ। दर्शकवृन्दहरू, तपाईँहरूको प्रतिक्रिया कस्तो हुन्छ? दानाबारी 4 धरान उपमहानगरपालिकामा बस्नुहुने हाम्रो यो टाइटल नाम चाहिँ हामी काइला काइला भन्छौँ, कसैले वन काइला भन्छन्, कसैले भोला काइला भन्छन्, कसैले घुम्ती काइला पनि भन्छन्, तर हामी चाहिँ काइला भान्जा भन्छौँ। साह्रै चिन्तित हुनुहुन्छ आदरणीय दर्शकवृन्दहरू, बिचरा यो उमेरमा उहाँलाई यो बाटोले साह्रै पीडा दिएको छ। त्यो भएको हुनाले दर्शकवृन्दहरू, उहाँको गुनासोप्रति, उहाँको आस्थाप्रति तपाईँहरूको चिन्ता व्यक्त गरिदिनुहुन्छ भनेर म विनम्र अनुरोध पनि गर्न चाहन्छु। यो बाटो नबनी बिहा पनि गर्दिनँ भनेर 35 वर्षको उमेरमा पनि बिहा नगरी बसेको छ। अब यो अनि 50 वर्षसम्म बिहा भएन भने, बाटो बनेन भने पनि बिहा गर्दिनँ, बुढो कन्नै बस्छु भनेर भन्नुहुन्छ।
अहिले 35 वर्ष पुगेको छु म।
दर्शकवृन्दहरू सम्झाइदिनुहोस्, होइन भने यहाँ सोध्नुहोस्, बिहा गर्ने कि नगर्ने भान्जा?
ए
अब यस्तो छ,
पैसा भए पो बिहे गर्ने हो होइन कुरो।
अब पैसा भएन, अब यहाँ चाहिँ कुरो छ, बाटो बन्यो भने पैसा हुन्छ अनि बिहा हुन्छ भन्ने खालको कुरा है दर्शकवृन्दहरू। आदरणीय दर्शकवृन्दहरू, यसरी हाम्रो काइलाको गुनासो हामीले व्यक्त गरिराख्दाखेरि दर्शकवृन्दहरू कतिपय त्यस्ता काइलाहरू गुम्सेर बसेका छन्। ती काइलाहरूको योजना, ती काइलाहरूको मन, ती काइलाहरूको भावनासँग राज्यले खेलिदिएकोमा हामी घोर आपत्ति व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी अहिले धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारी डाँडामा छौँ र दर्शकवृन्दहरू यो भिडियो हेरिराख्नु भएको छ भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला भनेर म आदरणीय दर्शकवृन्दहरूलाई आग्रह पनि गर्न चाहन्छु। दर्शकवृन्दहरू, यस्तै यस्तै समसामयिक घटनामा घटेका घटनाहरूलाई लिएर टिप्पणी गरेर केही समयको झलकलाई मैले तपाईँहरूसँग दर्शाउने कोसिस गर्दछु। तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने मलाई आशा पनि लाग्छ र आशा पनि गरेको छु। दर्शकवृन्दहरू, विभिन्न ठाउँ, विभिन्न देश, विभिन्न निकायदेखि हेर्दै हुनुहुन्छ भने कान्छा राई च्यानल हेर्दै हुनुहुने जतिलाई सम्पूर्ण मेरो मित्रहरूलाई, परम मित्रहरूलाई म हार्दिक कृतज्ञ व्यक्त पनि गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यो समय र समृद्धिसँग चल्नु सक्नुपर्छ भन्ने हाम्रो सोच पनि हो र विभिन्न निकायहरू, विभिन्न सङ्घ संस्था लगायतका कुराहरू हामीले धेरै गर्नु बाँकी छ दर्शकवृन्दहरू। र कुनै पनि देश विदेशदेखि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई सहयोग गर्ने तपाईँहरूको सहयोगी मनहरू छ भने यही पेजलाई तपाईँहरूले फलो गरेर मेरो नम्बर पेजको मुनि हुन्छ, त्यहाँ तपाईँहरूले हेरेर सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, हामी आशा छौँ तपाईँहरूको प्रतिक्रिया आउँछ र तपाईँहरूले पनि हामीलाई पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामीलाई सम्पूर्ण आशा र विश्वास पनि गरेका छौँ। धन्यवाद। कान्छा राई च्यानल।